हेलो गाइस, यो कोठा हेर्नु होला है, यस्तो भद्रगोल फोहोर कार्पेटभरि धुलो यस्तो छ। यो छोरीहरूको म हामीले चाहिँ यसरी एउटा अर्को पनि यहाँ ऱ्याक बनाइदिन लाग्दैछौँ। यो कोठा कस्तो हुन्छ पछि तपाईँहरूलाई म देखाइहाल्छु। अहिले चाहिँ यस्तो भद्रगोल अवस्था छ, हेर्न सक्नुहुन्छ। पछि कस्तो हुन्छ यसको म फेरि पनि हजुरहरूलाई लुक्स देखाउँछु है। बिच जस्तो यो कसरी सफा गर्ने हो थाहा छैन, थाहा छैन साथीहरू, थाहा छैन। फुलको अवस्था पनि यस्तो छ, सबै फुलको गमलामा लेउ लागेछ। पानी परेको परेछ, किनभने मेरो सिधै आकाशबाट झर्ने पानी यही फुलमा झर्छ, त्यही भएर यस्तो छ। अनि यता सारौँ कि गमला जस्तो लागेको थियो यो यसमा छज्जी भएकोले, तर अब यो सबै यत्रो सारेर पनि कहाँ सक्नु। अब दसैँको बेलामा पानी कम भएन भने चाहिँ म यो यत्तिकै छोड्छु, पछि यसमा चाहिँ म कलर गर्छु तिहारको बेलातिर चाहिँ। बाहिर चाहिँ यस्तो छ भ्यू, हेर्नु होला, आकाश यस्तो छ।
यो माथिको फोटो चाहिँ मेरो ठुलोबा ठुलो मम्मीको, यता मेरो फुपू, अनि यो मेरो दिदीको छोरी, भाउजू, दिदी, अर्को दिदी, यसरी हामी सबैजना बसेको छौँ। यता म खाँदैछु। आज चाहिँ मेरो ठुलो बाको श्राद्ध तिथि हो, त्यही भएर म दाजुकोमा आएको छु। यता दाजु, भदा भदैनीहरू सबैजना यता होइसिन्छ, त्यस्तै छ। म चाहिँ आज दाजुकोमा आएको छु, त्यही नै हजुरहरूलाई भ्लगमा देखाउँदैछु। आज चाहिँ ठुलो बाको चाहिँ श्राद्ध हो, त्यही भएर म आएको हो। परिवारमा चाहिँ यस्तै यस्तै बेलामा सबैजनासँग भेट हुन्छ। मेरो माइलो फुपू पनि आउनु भएको छ यतिखेर। यता फुपू भइहाल्छु, अनि यता छोरी अनि भाउजू, छोरी र भाउजू मिलेर चाहिँ एउटा स्कुल खोलिसकेको छ मन्टेश्वरी। अहिले त्यसको विषयमा पनि म हजुरहरूलाई केही कुरा भन्छु।
ल बाई।
भाउजू र दिदीको छोरी मिलेर चाहिँ एउटा मन्टेश्वरी स्कुल खोलेको छ, त्यसको विषयमा पनि म हजुरहरूलाई सुनाउँछु।
कुन स्कुल रे, कुन ठाउँमा कामना?
बालकोट 3 भक्तपुर, ठ्याक्कै राधाकृष्ण मन्दिरको अगाडि छ।
स्कुलको नाम के हो?
विद्यारम्भ प्री स्कुल।
ल ठिक है, तपाईँहरूको कोही बच्चाहरू त्यस्तो हुनुहुन्छ नजिकै बालकोटको छेउछाउ भने त्यो स्कुलमा चाहिँ एडमिसन गर्न सक्नुहुन्छ। गाडी भ्यानको व्यवस्था छ।
व्यवस्था छ है आन्टी।
हाम्रो मेरो भाउजू छोरी सबैजना त्यहीँ काम गर्ने हो। ल।
अहिले चाहिँ म दाजुकोबाट फर्किसकेको छु। अब म चाहिँ घर जान्छु साथीहरू। त्यही नै हो, रमाइलो भयो, सबैजनासँग भेट भयो। अनि मेरो छोरीले खोलेको मन्टेश्वरी बालकोटमा छ। यदि तपाईँहरूले पनि त्यहाँ गएर आफ्नो बच्चालाई एडमिसन गर्न सक्नुहुन्छ। त्यही नै हो साथीहरू।
आज चाहिँ एकदमै मेरो यहाँनिर ट्युबलाइट फिट गरेको छु साथीहरू, त्यही भएर चाहिँ किचन पुरै उज्यालो भएको छ। तपाईँहरूलाई यहाँबाट देखाउँ। यहाँनिर गरेँ, उताको कोठाको साइड चाहिँ अहिले अँध्यारै देखिएको छ। यहाँ ट्युबलाइट फिट गरेर चाहिँ किचन उज्यालो देखिएको छ नि होइन। म चाहिँ दाजुहरूकोबाट आइसकेको छु। अनि यहाँ चाहिँ आज मैले खिचडी बनाइदिएको छु क्या घरमा चाहिँ सबैजनालाई। यो दाल चाहिँ कालो दाल चाहिँ बोक्रा उक्काएकै हो है, त्यही हालेर बनाएको हो, बनाइदिएको छु। त्यही हो, मैले चाहिँ खाइरहेको हो, म चाहिँ केही पनि खान्न। अनि एउटा चाहिँ यस्तो पनि यहाँ बनाएको छु क्या साथीहरू। मेरो यहाँ चाहिँ एकदम पुरै पोवाल जस्तो थियो नि त यो झ्यालले गर्दा, एउटा यो बनाएको छु। यसमा पनि फर्माइकाहरू लगाउन बाँकी छ। यो अलि अग्लो भयो जस्तो लाग्यो, यसलाई काटेर अलिकता सानो बनाउनु पर्ला भन्ने सोचिराखेको छु। हेर्नु है, यहाँ माथि मेरो गमलाहरू के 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 राख्नु पनि हुन्छ फुलहरू भनेर। अनि यस्तो छ यो एउटा, यहाँ यो पनि बनाएँ, त्यही नै हो। अब चाहिँ म सबैलाई खाना रेडी गर्छु, त्यही नै हो। लुगा पनि फेरेको छुइनँ आएर। मेरो बेडरुमको चाहिँ यस्तो छ अवस्था, लथालिङ्ग छ लुगाहरू हेर्नु न, यस्तो भएको छ कोठा, मिलाएर पनि मिल्ने खालको भएको छैन। अहिले त बाहिर काम हुँदैछ। खै कस्तो भएछ भिडियो बनाएर। ए त्यो भएछ है, च्यानल त्यो लगाइसक्नु भएछ त।
के हो?
यहाँ चाहिँ मेरो ठुलो छोरी कलर गर्दैछ झ्यालमा। एउटा इनामेल लिएर आएर चाहिँ यो झ्याल एकदमै फोहोर भएको थियो नि त किचनको झ्याल, त्यही भएर चाहिँ यहाँ पेन्ट गर्दैछ। अनि मैले यो तल राख्ने ऱ्याक राखेपछि चाहिँ झन् अप्ठ्यारो हुन्छ भनेर अहिले नै गर्दैछ। त्यसै गरेर कान्छी छोरी चाहिँ खाजा पनि बनाउँदैछ। आज चाहिँ दुईजना दिदीबहिनी मिलेर कोही खाजा बनाउने, कोही किचनको झ्याल रङ्ग्याउने काम गर्दैछन्। आज चाहिँ मेरो फुर्सद छ। अहिले चाहिँ बेलुकाको 4 बजेको छ साथीहरू। म चाहिँ इभिनिङ वाकको लागि मासतिर डाँडातिर आएको छु। आज चाहिँ म एक्लै छु, मेरो श्रीमानज्यू चाहिँ अफिस जानुभएको छ। बेलुका दुईजना सँगै हिँड्थ्यौँ अनि प्रायः उहाँ आउँदा चाहिँ पानी पर्छ क्या, त्यही भएर हिँड्नै पाइँदैन। त्यही भएर अहिले चाहिँ म बेलुका चाँडै नै हिँडेँ आज। बिहान बेलुका यसरी हिँड्दा चाहिँ एकदम छुट्टै आनन्द हुन्छ अनि जिउ पनि एकदमै फुर्तिलो हुन्छ क्या, त्यही भएर चाहिँ हिँड्न थालेको छु। अनि बेलुका सँगै हिँड्थ्यौँ हामी दुईजना, बेलुका चाहिँ सधैँ पानी पर्छ, त्यही भएर चाहिँ म अहिले एक्लै हिँड्दैछु। यो ठाउँ चाहिँ एकदमै आनन्द आउने ठाउँ छ क्या साथीहरू, हिँड्दा पनि मनै एकदमै चङ्गा हुन्छ, आनन्द हुन्छ। यहाँ हेर्नु न, वरिपरि म हजुरहरूलाई घुमेर देखाउँदैछु। यस्तो राम्रो छ, आनन्द आउने ठाउँ छ। हजुरहरूलाई यसरी हिँड्दा आनन्द लाग्छ कि लाग्दैन?
हेलो, म चाहिँ जाँदैछु सुवर्णेश्वर मन्दिर। लाइटले आँखामा घाम टल्किरहेछ। म चाहिँ हामी बुढाबुढी सँगै हिँड्थ्यौँ। मेरो श्रीमानज्यू अफिसबाट आउँदै कति बज्छ भन्दा 6, 6:30 बज्छ, जहिले पानी पर्छ क्या, अनि हिँड्नै पाइँदैन, मैले चाहिँ हिँड्नै पर्ने छ। त्यही भएर चाहिँ म चाहिँ अगाडि नै हिँडेँ आज साथीहरू। यहाँ झोलामा हेर्नु न, उता बाटोमा रायोको बिउ पनि भेटेर यसरी जुगाड गर्दै हिँडेको छु। तपाईँहरूलाई पछाडिको भ्यू देखाउँछु ल। अहिले चाहिँ म सुवर्णेश्वर मन्दिर जाँदैछु। चाहिँ उकालो मजाले छ नि त, अनि उकालो भएकोले राम्रो एक्सर्साइज हुन्छ क्या। हेर्नु है पर। कि सुवर्णेश्वरको सिँढी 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 हुँदै माथि चढ्दा चाहिँ माथि छ मन्दिर, टुप्पैमा अझै सिँढी छ। पर हेर्नु है, ठिमी देखिन्छ। ठिमी त यता हो, यता पर पर कता लुबु बालकोट के के होला सायद। यता चाहिँ गुन्डु हो, ऊ त्यो पर, यहाँबाट उता। कस्तो राम्रो छ मन्दिरको छेउमा। यो चाहिँ गुन्डु है साथीहरू। माथि चाहिँ मन्दिर, सुवर्णेश्वर मन्दिरको यहाँ धारा बन्दैछ, यस्तो छ। म चाहिँ मन्दिर आइसकेको छु। ओम नमः शिवाय, जय शम्भो। त्यहाँ बसेको छु मन्दिरमा भगवान्लाई ढोगीभरि।
मन्दिरबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, वरिपरि चाहिँ जङ्गल देखिन्छ होइन। एकदमै राम्रो ठाउँ छ क्या, एकदमै आनन्द आउने ठाउँ छ। यदि तपाईँहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ भने सुवर्णेश्वर महादेव पनि आउनुहोला होइन। एकदमै आनन्द आउने ठाउँमा सुवर्णेश्वर एकदमै पुरानो मन्दिर हो यो।
सिँढी छ यहाँबाट चाहिँ उता आयो। यसरी एकदमै राम्रो छ है सुवर्णेश्वर महादेव। यदि तपाईँहरू आउनु भएको छैन भने आउनुहोला, आनन्द आउने ठाउँ छ। आज चाहिँ मैले श्रीमानज्यूलाई चाहिँ पर्खिनँ क्या, म चाहिँ अलि बढी हिँड्नुपर्ने छ, म कतै जाँदैछु साथीहरू, त्यही भएर मेरो चाहिँ हिँडाइको अलिक डोज पुगिरहेको थिएन क्या, त्यही भएर चाहिँ म यहाँ मन्दिर आएको छु। अनि अघि म उता अगाडिपट्टिबाट आएँ भने अहिले झर्दा चाहिँ यतापट्टिबाट हो। यसरी यहाँ शिवलिङ्गहरू छ। यहाँ साउनमा तिजमा एकदमै भिड हुन्छ हेर्नु। अनि यता चाहिँ विष्णु भगवानको पनि छ, बुढा नीलकण्ठको जस्तो। यसरी यो चाहिँ नयाँ बनाएको हो यतातिर चाहिँ यो साइड। अनि पर चाहिँ हजुरहरूले गुन्डु देख्न सक्नुहुन्छ, पाइलट बाबा पर तपाईँहरूलाई पर्खिने म जुम गरेर देखाउँछु। उहाँ सेतो देखेछ नि, त्यो चाहिँ पाइलट बाबा है। ल यस्तो छ। अनि यो बाटो चाहिँ यसरी उकालो चढेर फेरि सिँढी झरेर तल उता अगाडि पनि निक्लिने बाटो छ। म चाहिँ तर यताको बाटो जान्छु, त्यही नै हो। ल यसरी हजुरहरूलाई घुमेर पनि देखाउँछु, कति राम्रो छ हेर्नु न, यस्तो छ। यता शिवजीको घुम्ने ठाउँ, पर गुन्डु, यता विष्णु भगवान, अगाडि शिवजी भगवानको छ भने यतातिर चाहिँ म यहाँनिर आइपुगेको छु। सुवर्णेश्वरको माथिबाट झर्ने ठाउँ। म चाहिँ तल्लो बाटो त्यहाँबाट झरेँ, यहाँबाट पनि माथिबाट पनि छ। त्यो गुन्डु जाने बाटो हो पिच। अब यो बाटो घुमेर चुनदेवी हुँदै म घर जान्छु। राधाकृष्ण मन्दिर छ, प्रणामी मन्दिर हो यो। चाहिँ घर आइसकेको छु साथीहरू, त्यही नै हो। अब चाहिँ म मेरो यहाँ एउटा प्लान्ट छ, त्यो प्लान्टको चाहिँ माटो फेरेर त्यसको बिरुवा चेन्ज गर्छु। त्यही नै हो, आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।